परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबको आशाको केन्द्र, भरोसाका मालिक, हामीहरूलाई एकदमै शान्ति दिने परमेश्वर। संसारको जस्तो शान्ति होइन, तर ईश्वरले दिने शान्ति परमेश्वरले दिनुहुँदछ। त्यो शान्तिको लागि आज हामी उहाँकै नाममा बसेका छौँ, हामी जम्मा भएका छौँ। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हाम्रा सर्वशक्तिमान परमेश्वर, हाम्रा आशा, हाम्रा मालिक अनि हाम्रा शक्तिका केन्द्र, यी सबै कुराहरूका केन्द्र हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु जतिजना जोइन हुनुभएको छ जुममा, फेसबुकमा, युट्युबबाट हेर्दै हुनुहुन्छ, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, पृष्ठभूमिमा भन्दै गरेको कुराले के बताउँदछ भने हामी संसारका होइनौँ, तर हामी संसारमा छौँ। हामी संसारमा किन छौँ त भन्दाखेरि हामी संसार असल प्रकारले छोड्न सकौँ भनेर छौँ। के गर्नको लागि छौँ? हामी यो संसारलाई सफलतापूर्वक तरिकाले छोडेर आफ्नो घर जान सकौँ भनेर छौँ। हामी यहाँ डेरामा छौँ, हाम्रो घर यो होइन प्रियजनहरू। त्यसकारण हाम्रो घर अर्कै छ, स्वर्गमा छ। स्वर्गमा लानुहुने परमेश्वर हाम्रो बाटो हुनुहुन्छ। त्यसकारण त्यही बाटोमा हामी हिँड्दैछौँ, त्यही प्रभुसँग हामी हिँड्दैछौँ, त्यही परमेश्वरकै भरोसामा हामी हिँड्दैछौँ, त्यही परमेश्वरकै आशामा हामी हिँड्दैछौँ। प्रियजनहरू हो, तर एउटा कुरा के छ भने त्यहाँ तगारो छ। एउटा के तगारो छ भनेदेखि त्यो तगारो हामी आफैले खोल्न सक्दछौँ। त्यो तगारो के छ त भन्दा परमेश्वरले हामीलाई आफ्नो दुलैको रूपमा लानुहुनेछ, एकदम सिँगार पेटार गरेर लानुहुनेछ, आदरका साथ लानुहुनेछ, प्रेमका साथ लानुहुनेछ। विवाह गरेर लगेको के भन्छ दुलाहाले दुलैलाई प्रेमका साथ आदरका साथ घरमा लगेको जस्तो गरेर लानुहुनेछ प्रियजनहरू। तर हामीमा एउटा तगारो के छ भने हामी दुलै जस्तो सिँगारिन आवश्यक छ। त्यो चाहिँ हामीले दुलै जस्तो सिँगारिनलाई कोसिस गर्नुपर्नेछ। अनि त्यो दुलै जस्तो सिँगारिएको छैन, दुलाहा घरमा बिहा गर्न आइसक्नु भएको छ, तर दुलै चाहिँ के भनेदेखि दुलै चाहिँ गाउँमा गएर झगडा टन्टा गरिराखेको छ भने दुलाहा फर्केर जानेछ। अर्थात् यसलाई म लान्न अर्को दुलैलाई लानुहुनेछ प्रियजनहरू, किनभने यहाँ दुलाहा राजा हुनुहुन्छ, सबै दुलैले त्यो दुलालाई मन पराउनुहुन्छ। त्यस्तै प्रियजनहरू, प्रभु येशू हाम्रो दुलाहा राजा हुनुहुन्छ। हामी उहाँका दुलैहरू हौँ, हामी उहाँका मण्डलीहरू हौँ। मण्डलीको रूपमा हामीहरू सजी सजाउ हुनुपर्दछ, दुलै जस्तो सजी सजाउ हुनुपर्दछ। म आशा छ तपाईँहरू रेडी हुनुहुन्छ दुलै जस्तो सजी सजाउ हुनको लागि। प्रियजनहरू, जुन दुलै सजी सजाउ भएको छैन, यसको मतलब जुन दुलै रोगी र रोग र पीडित छ, जुन दुलै चाहिँ के भनेदेखि नराम्रो काम गरेर हिँड्छ, रोग छ, स्वस्थ छैन भने त्यो दुलै दुलै बन्न लायकको हुँदैन। दुलाहा फेरि एकचोटि विवाह गर्न आइसकेपछि अर्कोचोटि आउनुहुन्न, एकचोटि विवाह गरेपछि अर्को विवाह गर्नुहुन्न। प्रियजनहरू, त्यसका एकचोटि विवाह गर्ने बेलामा नै हामी दुलैको रूपमा तयार हुनु पर्दछ। प्रियजनहरू, दुलैको रूपमा तयार हुनु पर्दछ भन्दै गर्दा हामीमा रोग लागेको हुनुहुँदैन भनेको, हामीमा रोग लागेको छ कि छैन भनेर हामी आफैले थाहा पाउन नसक्ने अवस्था थियो पहिलाका दिनसम्ममा। अब अहिले त तपाईँहरूलाई हामीमा रोग लागेको रोग कस्तो हुन्छ भन्ने कुरा, त्यसलाई चाहिँ कसरी निराकरण गर्नुपर्छ भन्ने बारेमा मैले बताउँदै आइराखेको छु। त्यसैले गर्दाखेरि पहिलाको जस्तै तपाईँहरूको माझमा आज पनि हामी स्वस्थ कसरी बन्ने अथवा स्वस्थ मण्डली कसरी बन्ने, अर्थात् स्वस्थ मण्डली कस्तो हुन्छ भन्ने बारेमा तपाईँहरूको माझमा बताउन गइराखेको छु। त्यसकारण पहिलाको अस्ति अस्तिको समयमा पनि हामीले बताइराखेका थियौँ। त्यसकारण तपाईँहरूको माझमा आज पनि त्यही कुरालाई अगाडि बढाउँदै म तपाईँहरूलाई स्वस्थ मण्डली कस्तो हुनुपर्छ भन्ने बारेमा स्पष्ट रूपमा चर्चा परिचर्चा गर्न चाहन्छु। त्यसैले प्रियजनहरू, आजको विषय रहेको छ के त भन्दाखेरि स्वस्थ मण्डली, यानि कि चर्च हेल्थ। यानि कि चर्च हेल्थ भन्नुको मतलब के हो?
त भन्दाखेरि मण्डली कसरी स्वस्थ बनाउने, चर्च हेल्थ। प्रियजनहरू, चर्च हेल्थको सम्बन्धमा हामीले धेरै बेरसम्म कुरा गरेका छौँ। आज हाम्रो 13 अध्यायमा हामी पुगेका छौँ। यानि कि यो तपाईहरुको यो लेभलको लागि 13 अध्याय चाहिँ चर्च हेल्थको अन्तिम अध्याय हुनेछ। प्रियजनहरू, त्यसैले 13 अध्यायसम्म पुग्दै गर्दाखेरि आज हामी कति भागमा पुगेका छौँ भने 31औं भाग, यानि कि 31औं लेसन हामीले दिइसकेका छौँ आज समेत, यानि कि 31औं घण्टा तपाईहरुले चर्च हेल्थ यानि कि मण्डलीको स्वास्थ्य कसरी हुन सक्छ, कसरी बनाउन सकिन्छ भन्ने बारेमा चर्चा गरिसकेका छौँ। प्रियजनहरू, आजको विषय रहेको छ स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्ह। कसरी थाहा पाउने त यो चर्च चाहिँ महत्त्वपूर्ण छ अथवा मतलब त महत्त्वपूर्ण त छ, यो चर्च चाहिँ स्वस्थ छ, रोग लागेको छैन भनेर कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि प्रियजनहरू, तपाईँलाई 9वटा लक्षणको बारेमा मैले बताइसकेको छु र यो आज बताउने लक्षण 9औं लक्षण हो। प्रियजनहरू, तपाईँलाई 9वटा लक्षण बताएको छु। ती लक्षणहरूद्वारा, ती के भन्छ, ती कसीहरूद्वारा तपाईँले आफ्नो मण्डलीलाई फर्केर हेर्नुहोस्। ती कसीहरूमा तपाईँको मण्डली फिट हुँदैन भने कहाँनिर फिट हुँदैन, त्यसलाई फिट गर्ने जिम्मेवारी तपाईँलाई परमेश्वरले दिनुभएको छ। त्यसकारण नौ कसी भनेको नौ लक्षण, रोगको लक्षण, यानि कि के भनेदेखि चर्चमा लागेको जुन प्रकारको रोग छ त्यो रोगको अन्तिम लक्षण यो रोगी चर्च हो अथवा निरोगी चर्च हो भन्नको लागि, बुझ्नको लागि नौ लक्षण तपाईँलाई देखाउन लागेको छु। त्यो हो के त भन्दाखेरि बाइबलीय चर्च नेतृत्व। बाइबलीय चर्च नेतृत्व अर्थात् हामीले योभन्दा अगाडि जति पनि 8वटा कुराहरू गरेका छौँ र यो बाइबलीय चर्च नेतृत्व 9 हो। भनेको मतलब के हो भने कुनै पनि मण्डलीमा नेतृत्व दिने अगुवाहरू बाइबलीय प्रकारको छैन भने त्यो चर्च स्वस्थ चर्च होइन, रोगी चर्च हो। त्यस्तो रोगी चर्चलाई प्रभु येशूले आफ्नो दुलही बनाएर लानुहुन्न। त्यसकारणले गर्दाखेरि नौौं एउटा चाहिँ के भने लक्षण छ, तपाईँ हाम्रो चर्चमा बाइबलीय चर्च नेतृत्वको अभ्यास गरेको हुनुपर्छ। यो चाहिँ के त भन्दा चर्चको नेतृत्वको कुरा गर्दैछु म। बाइबलमा के भन्छ, मण्डलीलाई ठिक प्रकारले नेतृत्व दिने अगुवा हुन जरुरी छ। अब बिहानको पनि वचनमा भन्दै थिएँ म, तपाईँहरू सबैलाई पास्टर हुन बोलाउनु भएको छ, परमेश्वरले अगुवा हुन बोलाउनु भएको छ। अर्थात् तपाईँहरूमध्ये कतिजना अहिले पनि अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, कतिजना एल्डर डिकन हुनुहुन्छ, कतिजना होइन, कतिजना हुँदै हुनुहुन्छ, कतिजना हुनुहुनेछ। यो कोर्स सक्दै सक्दै गर्दा मेरो विचारमा चर्चले तपाईँलाई अगुवाको रूपमा के अभिषेक गर्ने सम्भावना पनि छ प्रियजनहरू। त्यसले गर्दाखेरि यसबाट यो बुझ्नुपर्छ। र अर्को कुराबाट पनि के बुझ्नुपर्छ भने तपाईँहरूले निरन्तर रूपमा, निरन्तर अनि निरन्तर रूपमा तपाईँहरूले जुन प्रकारको अहिलेका यी लेसनहरू सुन्नुभएको छ, पाठहरू सुन्नुभएको छ, छलफलहरू गर्नुभएको छ, यी सबै कुराहरूबाट तपाईँहरू नियमित हुनुभएको छ। यी सबै नियमितका कुराहरूबाट तपाईँहरूले पक्का पनि मण्डलीमा तपाईँहरूलाई चाहिँ अपग्रेड हुनेवाला छ। तपाईँ आफ्नो मण्डलीबाट छोडेर अन्त जानुहुन्छ, त्यहाँ पनि तपाईँको यो सिप र क्षमता लिएर जानुहुन्छ, यो प्रार्थना, यो समर्पणता लिएर जानुहुन्छ, त्यहाँ पनि तपाईँलाई त्यही प्रकारको के हुनेछ, आदर सत्कार र भूमिका प्राप्त हुनेछ। प्रियजनहरू, यसो भन्दै गर्दा तपाईँले यो पनि विचार गर्नुहोस् कि कतिपय मानिसहरू यो जुम सङ्गतिमा आउनुहुन्छ अनि जानुहुन्छ, फेरि आउनुहुन्न। कतिजना आउनुहुन्छ अनि आउनुहुन्छ 2-4 दिन, फेरि पनि आउनुहुन्न। प्रियजनहरू, उहाँहरूलाई विचार, उहाँहरूको हृदय विचार गर्नुहोस्, उहाँहरूको हृदय विचार गर्नुहोस्। समय छैन भनेर हो भने पहिला किन आउनुभयो, पछि किन आउनु भएन? त्यसमा कुराहरू के हुन्छ भने आज बिहानको वचनको भनेको जस्तो प्रियजनहरू हो, आजका मानिसहरूले जसरी 20 अध्याय प्रेरितको 20 अध्यायको तपाईँले 27-28 मा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि भनिएको छ कि आजका मानिसहरूले के गर्छन् धेरजसो भने यस्तो बाइबल टिचर खोजिराखेका छन् जसले उनीहरूले मन पराएको कुरा बोलिदियोस्।
बाइबल बोलिदियोसँग मतलब छैन, उनीहरूले मन पराएको कुरा बोलिदियोस्, आहा कस्तो राम्रो कुरा भन्यो, चित्त बुझ्यो, ओहो यो पो त राम्रो भन्ने किसिमको कुराहरू गरिदियोस्, त्यस्तो टिचरहरू खोजिराखेका छन्। बाइबललाई पढाउने टिचर होइन कि एकदम इमोसनलमा ल्याउने, एकदम चाहिँ के भने भावुक बनाउने, एकदम चाहिँ उनीहरूले सुन्न खोजेको कुरा के हो त्यो बताउने, त्यस्तो किसिमको मानिसहरू खोजेका छन्। र हामीहरूको कमजोरी भनेको के हो त भन्दाखेरि हामी त्यस्तातिर नलागिकन बाइबलले के भन्दैछ त्यो कुरामा हामी पछ्याउनु पर्दछ भन्ने भनाइ हाम्रो छ। त्यो बिब्लिकल हो, त्यो प्रभु येशूले पनि त्यही भन्नुभएको छ, एजराले पनि त्यही सिकाएका थिए, एजरामा हेर्नुभयो भनेदेखि। त्यसपछि पावलले पनि त्यही सिकाएको थियो। प्रियजन, कसलाई के मनपर्छ त्यो सिकाएर हिँडेको थिएन, त्यो नत्र किन कुटाइ खानु पर्थ्यो। त्यसकारण प्रियजनहरू, आजको बाइबलीय मण्डली, आजको मण्डलीहरूमा हुने जुन नेतृत्व छ त्यो नेतृत्व बाइबलीय हुनुपर्छ, मान्छेलाई खुसी पार्ने खालको होइन कि बाइबलीय नेतृत्व हुनुपर्छ भनेर हामीले जोड दिएर आएका छौँ। यो बाइबलीय हो प्रियजनहरू। यो सम्बन्धमा हामीले योभन्दा अगाडि चर्चको नेतृत्व सम्बन्धी 8वटा सिद्धान्तहरू हामीले सिक्दै आएका छौँ। याद गर्नुहोस् है, योभन्दा अगाडि हामीले 8वटा सिद्धान्तको कुरा गरेका छौँ। नम्बर 1 को सिद्धान्त के थियो? मण्डलीको सबैभन्दा ठुलो सिद्धान्त भनेको चेला बनाउनु हो, त्यसको बारेमा हामीले भनिसकेका छौँ। दोस्रो थियो के त भन्दा विशेष रणनीतिका साथ चेला बनाउनु, चेला बनाउनु मात्रै होइन, विशेष रणनीतिका साथ चेला बनाउनु, यो बारेमा पनि हामीले बोलिसकेका छौँ योभन्दा अगाडिको एपिसोडमा, 30औं एपिसोडमा। त्यसपछि तेस्रो हामीले भनिसकेका छौँ चर्चको गुणात्मक विकास गर्नु। चर्चमा मान्छे मात्रै थपेर ठुलो मान्छे हुँदैन, यानि कि स्वर्ग जाइँदैन, तर गुणात्मक विकास हुनुपर्छ भनेर हामी भन्दै थियौँ प्रियजनहरू। त्यसको व्याख्या हामीले 30औं एपिसोडमा दिइसकेका छौँ। त्यस्तै गरिकन आज्ञाकारिता र जवाफदेहितामा जोड दिनुपर्छ, यानि कि तपाईँको मण्डलीमा जवाफदेहिता भनेको जे काम हराएको छ त्यो काम जवाफदेही प्रकारले गर्न सक्ने व्यक्तित्वहरू निर्माण गर्नुपर्छ। त्यस्तै हराएको काम गर्न सक्ने व्यक्तिहरू निर्माण गर्नुपर्छ, यानि कि जवाफदेहिता। फेरि अब यसलाई हामीले हेरौँ, परमेश्वरले जे दर्शन, भिजन अनि अर्को के भने दर्शन, भिजन र वरदान दिनुभएको छ, त्यो वरदान अनुसारले जवाफदेही भएर काम गर्ने मानिसहरू हुनुपर्छ। दर्शन, भिजन र वरदानमालाई प्रयोग गर्नको लागि आज्ञाकारिता हुने व्यक्तिहरू हुनुपर्दछ मण्डलीमा। प्रियजन, मण्डलीले पनि यही कुरामा बढी जोड दिनुपर्छ भनेर हामीले योभन्दा अगाडि भनिसकेको कुराहरू छ। प्रियजनहरू, तपाईँहरू सम्झिनुहोला। यदि तपाईँहरू कोही आउनुभएको छैन भने 30औं एपिसोडमा युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। प्रियजनहरू, आज हामी सुरु गर्दैछौँ पाँचौँ। पाँचौँ चाहिँ के हो त भन्दाखेरि आठौँ मध्ये पाँचौँ, सानो झुन्डमा चेलापन गर्नु। प्रियजनहरू, साँचो झुन्डमा चेलापन गर्नु भन्दै गर्दा एक ठाउँमा हामीले यो साँचो झुन्डको बारेमा पढाउँदै गर्दाखेरि त्यहाँको पास्टरज्यूले के सोच्नु भएको थियो भनेदेखि, ल हाम्रो चर्चलाई त सानो सानो पो पारिदिने रहेछ क्या हो भनेर सोच्नु भएको थियो प्रियजनहरू। अनि त्यो चर्चमा एक हप्ता जति हामी पढाउन गएका थियौँ, एक हप्ता जति त्यहीँ बस्यौँ। तर एक हप्तासम्म हामी सानो झुन्ड, स्मल ग्रुप म्यानेजमेन्ट, तपाईँहरू कति डिटिएस पढ्नेहरूलाई थाहा छ, सानो झुन्डमा चेलापन गर्नु भनेर सिकाउँदै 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 थियौँ। उहाँले सुन्दै सुन्दै हुनुहुन्थ्यो, तर मनमा चाहिँ भारी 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 भएको थियो। अब पास्टर 7 दिनको लागि आइसक्यो, के भन्नु के नभन्नु, अब हाम्रो चर्च त सानो बनाइदिने रहेछ क्या र भनेर चाहिँ उहाँले सोच्नुभयो। सोच्दा सोच्दा 7 दिनसम्मको क्लास, 6 दिनसम्म उहाँलाई एकदम टेन्सन भयो, एकदम राति निन्द्रा पनि लागेन, यस्तो सानो सानो कुरा गरेर बसिरहेछ, के गर्ने होला, हाम्रो चर्च त अब सानो हुने भयो कि क्या हो भन्दै सातौँ दिनसम्ममा सबै कुराहरू गरिसकिसकेपछि अनि जब अन्तिमको दिन आयो, उहाँको बोल्ने पालि आयो ग्रेजुएसनको बेलामा, उहाँले अनि त्यसपछि एउटा चाहिँ के भने पश्चाताप पनि गर्नुभयो र भन्नुभयो, सानो झुन्ड भनेको त सानो बनाउने त त्यो यस्तो सानो बनाउने होइन पो रहेछ, सियोको टुप्पो जस्तो सानो बनाउने पो भनेको रहेछ, आहा कस्तो राम्रो भनेर उहाँले भन्नुभएको थियो। प्रियजनहरू, तपाईँलाई भनौँ न सियोको टुप्पो जस्तो सानो, के सियोको टुप्पो जस्तो सानो भनेको तिखो न तिखो सानो टुप्पो भएको, एकदम जति टुप्पो सानो भयो त्यति के गर्छ त्यसले त भन्दाखेरि थाहै नपाइकन घोच्छ। तपाईँ सुई लगाउन जानुभयो, अस्पतालमा सुई लगाउन जानुभयो भने तपाईँलाई त्यो सियोले घोचेको तपाईँ थाहै पाउनुहुन्न। दुखेको चाहिँ के त भन्दा सियोले घोचेर होइन, सियोले चाहिँ अघि घोचिसकेको हुन्छ, तपाईँले चालै छैन। तर दुख्ने चाहिँ अब त्यो औषधि ठेल्दाखेरि चाहिँ त्यो औषधि त भित्र भाग ठाउँ लिन्छ नि त, अनि सुइँ गर्दै जान्छ नि गाह्रो जस्तो गरेर, हो त्यसले चाहिँ दुखेको, सियोले दुखेको होइन। तर त्यसको सट्टामा भुत्ते सियो हानिदिने हो भनेदेखि चाहिँ त्यो औषधि पठाउनुभन्दा ज्यादा चाहिँ त्यो सियोले दुख्छ, मतलब काम छैन त्यो त्यस्तो भुत्ते सियोको। त्यसकारण सानो झुन्डमा चेलापन गर्नु भनेको के हो त भन्दाखेरि ठुलो ठुलो झुन्डमा सेवाकाई गर्नु भनेको, चेलापन गर्नु भनेको त्यति इफेक्टिभ हुँदैन प्रियजनहरू। 500-600 जना मान्छे राखेर चाहिँ के भन्छ स्टेजबाट एउटा पास्टर बोलेको छ, कराएको छ, दिनभरि दिनभरि बोलेको छ, कराएको छ, त्यहाँको मानिसहरू मोबाइल हेरेका छन्, गफ गरेका छन्, हालेलुया भनेका छन्, कति उठिरहेछन्, कति के भइरहेछन्, कसैले कसैलाई चिन्दैन, पढाएको कुरो पनि राम्रो बुझ्दैन, अभ्यास पनि हुँदैन, तिनीहरू एकछिन तात्छन्, जान्छन्, सेलाइहाल्छन्। तर सानो झुन्डमा हामीले गऱ्यौँ भने के हुन्छ चेलापन, त्यो मानिस हामीमा एकदमै राम्रो सम्बन्ध स्थापना हुन्छ, परमेश्वरमा सम्बन्ध स्थापना हुन्छ, उसको बारेमा हामी बुझ्छौँ, उसले हाम्रो बारेमा बुझ्छ, उसले प्रभुको बारेमा बढ्ता गरी बुझ्छ, अभ्यास गर्न सक्छ, नबुझेको कुरा डिस्कस गर्न सक्छ। ठुलो झुन्डमा बोल्न नसक्ने मान्छे अगाडि आएर बोल्नै नसक्ने मान्छे सानो झुन्डमा भयो भनेदेखि बोल्न सक्छ, आफ्नो कुरा राख्न सक्छ, स्वतन्त्रता महसुस गर्न सक्छ, झन् बढी सिक्न सक्छ। त्यस्तो मानिसहरूमा त्यस्तो सानो सानो झुन्डमा हामीले गऱ्यौँ भनेदेखि के हुन्छ, त्यो चेलापन प्रभावकारी हुन्छ प्रियजनहरू। त्यसैले यहाँ के भनिएको छ भने ठुलो समूह जानकारी हस्तान्तरण गर्न सजिलो छ, तर धेरै पटक सूचना प्रवाह गर्न सकिन्छ। तर प्रभावकारी मिसन चाहिँ सानो झुन्डमा नै हुन्छ, किनकि सानो झुन्डमा एक आपसमा घनिष्ठता बढ्छ, एकले अर्कालाई राम्रोसँग जाने मौका हुन्छ, सानो झुन्ड सञ्चालन गर्न पनि खर्च कम लाग्छ, सबैको कुरा पनि मिल्छ, कहीँ जानु पर्यो भने पनि फुत्त ल नि त ल भनिहाल्छन्। अब 50 जना भयो भनेदेखि मिलाउनै गाह्रो, खर्च पनि धेरै, 5 जना 10 जना छ भनेदेखि त्यही भएर प्रभु येशूले 12 जनाको सानो झुन्डमा सेवा गर्नुभएको थियो, सिकाउनु भएको थियो। सानो झुन्डमा हामीले गर्नुपर्छ। गऱ्यौँ भने उनीहरू के हुन्छ, त्यो सियोको टुप्पा जसो तिखो हुन्छ, क्वालिटी हुन्छ, गुणस्तर हुन्छ, क्यापेबल हुन्छ, क्षमतावान हुन्छ, सबैले एक आपसमा नजानेको कुरा सिकाउने हुन्छ। अनि त्यस्तै गरिकन के गर्छ त भन्दा ती मानिसहरूले के गर्छ भनेदेखि मण्डली हाँक्न थाल्न सुरु गर्छ प्रियजनहरू। त्यसकारण मण्डलीमा नेतृत्व गर्ने काम, नेतृत्व, मण्डलीमा नेतृत्व गर्नु भनेको बाइबलीय नेतृत्व गर्ने हो। बाइबलीय नेतृत्व गर्नु भनेको के हो त भन्दा मण्डलीमा नेतृत्व दिनु त इट्स बाइबलीमा नेतृत्व दिनु भनेको जिरो कामको लागि त होइन नि, केही न केही काम त होस् न। त्यो के काम होस् त भन्दाखेरि परमेश्वरको काम होस्। तपाईँ हामी बाइबल मण्डलीमा कति सिकाउँछौँ सिकाउँछौँ, सिकिसकेपछि त्यो मान्छेले कमसेकम घरेलु सङ्गति गर्न सुरु गरोस्, प्रार्थना गर्न सुरु गरोस्, त्यस्तै गरिकन आराधना गर्न सुरु गरोस्, त्यस्तै गरिकन जिम्मेवारी लियोस्, वचन प्रचार गर्ने जिम्मेवारी लियोस्, आदि इत्यादि जिम्मेवारी लियोस् न, त्यो मान्छे अपग्रेड हुँदै जाओस् न। तर ठुलो झुन्डमा गरेको छ भने त्यो मान्छे जहाँको तहीँ हुन सक्छ, प्रभावकारी हुँदैन। सानो झुन्डमा भयो भने चाहिँ त्यो मान्छेमा के हुन्छ, प्रभावकारी हुन सक्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि अर्को चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दा सानो झुन्डमा के गर्नुपर्छ त भन्दाखेरि हामीले चेलापन गर्नुपर्छ, ताकि ती मानिसहरू चाहिँ के हुन सकुन् त भन्दाखेरि छिट्टै नै अगुवाको रूपमा वृद्धि हुन सकोस् प्रियजनहरू। किन त भन्दा 8वटा सिद्धान्तहरूमध्ये चर्च स्वस्थ बनोस् अथवा चर्च स्वस्थ छ भन्नको लागि चाहिँ के गर्नुपर्छ, के गर्नुपर्ने रहेछ त भन्दा मण्डलीमा अगुवाहरूको निर्माण गर्नुपर्छ। अगुवाको निर्माण गर्नुभन्दा अगाडि के गर्नुपर्छ, चेलाहरूको निर्माण गर्नुपर्छ। चेलाको निर्माण गरिसकेपछि के गर्नुपर्छ, अगुवाको छनौट गर्नुपर्छ। ती चेलाहरू मध्येबाट अगुवाको छनौट के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ प्रियजनहरू। अब हेरौँ हामी छैटौँमा अगुवाको छनौट गर्नुपर्छ। अगुवाको छनौट चाहिँ कसरी गर्ने प्रियजनहरू? अगुवा बन्ने मान्छे कस्तो हुन्छ मण्डलीले छान्नु पर्यो। कसरी छान्ने? योग्यता, क्षमता, समर्पणता र प्रतिभा।
यो विचार गर्नुहोस् है प्रियजनहरू। तपाईँले यो चाहिँ के भन्दै चारवटा कुरा एकदमै विचार गर्नुहोस्। तपाईँको मण्डलीमा क्षमता, योग्यता, समर्पणता र प्रतिभाको आधारमा अगुवाहरू छान्नुहोस्। तपाईँको मण्डलीमा कसैको क्षमता धेरै छ, योगदान गर्ने मानिस, योगदान गर्ने चाहिँ के भनेदेखि योग्यता होइन, योगदान गर्ने चाहिँ के भनेदेखि उसको मन छ, समर्पणता, समर्पित विचार छ, प्रतिभा भएको, वरदान भएको, वरदानले भरिएको मान्छे छ भने उसलाई अगुवा बनाउनुहोस् प्रियजनहरू। अगुवा त्यसै बन्दैन। अगुवाको लागि तपाईँले अब यो अगुवा हुन सक्छ भनेर अगुवा हुनको लागि तपाईँले उसलाई क्यान्डिडेट बनाउनुहोस्, उसलाई छनौट गर्नुहोस्, उसलाई के गर्नुहोस् त भन्दा एउटा चाहिँ के भनेदेखि अगुवा हुने एउटा चाहिँ व्यक्तिको रूपमा तपाईँले राख्नुहोस् मण्डलीमा। यो मान्छे अगुवा हुन सक्छ किनभने यसको क्षमता पनि धेरै छ, यसले चाहिँ चर्चमा चाहिँ समयको योगदान पनि दिन्छ, यसले चाहिँ के भनेदेखि एकदम चर्चमा परेको बेलामा चाहिँ एकदम के गर्छ भने समर्पणता पनि छ, परमेश्वरमा समर्पणता छ, यसमा चाहिँ प्रतिभा पनि छ। कुनै प्रतिभा होला, गीत गाउने प्रतिभा होला कि नाच्ने होला कि बोल्ने प्रतिभा होला कि कस्तो प्रतिभा होला, सुसमाचार सुनाउने प्रतिभा, विभिन्न प्रतिभा हुन्छ नि, वरदानहरू। त्यो वरदान, यी चारवटा कुरा भएको मान्छे छ तपाईँको मण्डलीमा भने भोलिको अगुवा हुने व्यक्ति हो भनेर तपाईँले चिन्नुपर्छ र उसलाई छनौट गर्नुपर्छ। प्रियजनहरू, त्यस्तै गरी आत्मिक परिपक्वताको योग्यता सम्भावित अगुवाहरूलाई उनीहरूको चाखलाई ध्यानमा राखी आत्मिक परिपक्वताको लागि तालिममा समावेश गर्नुपर्छ। भनेको मतलब उनीहरूको अब आत्मिक परिपक्वता छैन, जस्तो क्षमता पनि छ, योगदान पनि गर्छ, समर्पणता पनि छ प्रभुमा, प्रतिभा पनि छ, तर परिपक्व भएको छैन। तर चाहिँ के भएको छ, पाकेको छैन। भनेको मतलब उसलाई त चाहिँ अनुभवी भएको छैन। भने अनुभवी माने कि पवित्र आत्मामा खुल्न सकेको छैन, मानिसहरूको बीचमा सुसमाचार सुनाउनलाई उसलाई धक हुँदछ, त्यो सकेको छैन। विभिन्न प्रकारका बाइबलका पदहरूमा पनि परिपक्व हुन सकेको छैन, बोल्ने कुरामा, हिँड्ने कुरामा परिपक्व हुन सकेको छैन। त्यसकारण उसलाई के गर्नुपर्छ, त्यस्तो समर्पण, क्षमता, योगदान, समर्पणता र प्रतिभा भएको मानिसलाई के गर्नु पर्यो त भन्दा उसलाई परिपक्व बनाउनु पर्दछ। परिपक्वताको तालिममा उसलाई पठाउनु पर्दछ। प्रियजनहरू, तपाईँहरूले अहिले जुन तालिम लिँदै हुनुहुन्छ यो परिपक्वताको तालिम नै हो। प्रियजन, तपाईँलाई कसले पठायो थाहा छैन, मलाई थाहा छैन तपाईँलाई कसले पठाएको छ भनेर तालिम लिनको लागि। म विश्वास गर्छु तपाईँलाई परमेश्वरले पठाउनु भएको, स्वयं परमेश्वरले पठाउनु भएको हो। मानिसलाई तपाईँले सोध्नुभयो भने नजा भन्छै भन्छ, मानिसलाई तपाईँले सोध्नुभयो भने नजा भन्छै भन्छ। संसारलाई तपाईँले सोध्नुभयो भने हट, त्यस्तो पनि मूर्ख काम गर्ने हो, बेकार वाहियातको काम भनिहाल्छ, तपाईँलाई निरुत्साह गरिहाल्छ। तपाईँले सोध्दै हुनुहुन्छ संसारलाई, नजा भन्छ। तपाईँले सोध्दै हुनुहुन्छ कोही मानिसलाई, नजा भन्छ। किनभने तपाईँले जान्नुभयो भने उसलाई गाह्रो पर्छ प्रियजनहरू। तर तपाईँ त आउनुभएको छ यो वचनहरू सुन्नलाई। हामीले जुन यो जुम सङ्गतिबाट दिइराखेका क्लास र वचनहरू साधारणतया मण्डलीमा बोलिने वचनहरू होइनन् यिनीहरू त तालिममा बोलिने वचनहरू हुन्। साधारणतया मण्डलीमा बोलिने वचनहरू अलिकति सिम्पल टाइपको हुन्छ। अब यहाँ त तपाईँहरूको एकदम अलिक गहिरो पाराले तपाईँलाई बोलिएको छ, तालिम जस्तै। तालिम पनि एकदम अन्तर्राष्ट्रिय स्तरको तालिममा सिकाइने किताबहरू तपाईँलाई पढाइराखिएको छ, सिकाइराखिएको छ। अनि तैपनि तपाईँ टिकेर आइरहनु भएको छ, तैपनि तपाईँको सङ्ख्या वृद्धि हुँदैछ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँलाई कसैले पठाएको होइन, तपाईँलाई कोही मान्छेले पनि पठाएको होइन, तपाईँलाई कोही संसारको मान्छेले पनि संसारले पनि पठाएको होइन, तर तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। आमेन। परमेश्वर तपाईँलाई चुनेर पठाउनु भएको छ। के हुनको लागि? अगुवा हुनको लागि। किनभने तपाईँहरू अब अगुवाको क्षमतामा हुनुहुनेछ। फेरि पनि विचार गर्नुहोस् है, तपाईँ अगुवाको क्षमतामा तपाईँको वृद्धि हुनेछ भन्दै गर्दाखेरि तपाईँले एउटा कल्पना, एउटा सपना के नदेख्नुहोस् फेरि भने यो तालिम सकिसकेपछि मण्डलीमा मैले एउटा चाहिँ पद पाउने रहेछु, त्यो होइन। प्रियजनहरू, कतिपय मानिसहरू, हामीहरू मार्टिन लुथरकै कुरा गरौँ, अनि त्यसपछि आएर जेम्स भन्ने एउटा छ, जेम्स भन्नेकै मानिसहरू, धेरै मानिसहरूलाई इतिहासमा हामी हेर्ने हो भने हामी हेर्ने हो भनेदेखि अब जस्तो मार्टिन लुथर जस्ता मानिसहरू छ, थुप्रै मानिसहरू त्यस्ता थिए जो एउटा चर्चमा जाने गर्थे, अनि जाने गर्थे। तर त्यो चर्चमा ऊ चाहिँ एकदम प्रतिभाशाली थियो प्रचार गर्नलाई। त्यहाँको पास्टरले पुलपिटै दिँदैन, बोल्नै दिँदैन। बोल्न दियो भने त मभन्दा राम्रो प्रचार गर्ने मान्छे हो भन्ने उसले चिनेको छ, उसलाई बोल्नै दिँदैन। अनि त्यस्ता इतिहासमा हामी हेऱ्यौँ भने त्यस्ता कतिपय मिसनरी यस्ता छन् जसलाई आफ्नो चर्चमा बोल्न नदिएको कारणले उनीहरूले के गरे थाहा छ? आफ्नो चर्च छोडेर गएनन्, आफ्नो चर्चमा गए, पछाडिपट्टि बसे, कुनामा बसे, नजानेको जस्तो गरेर बसे, सुनिरहे, लेखिरहे, बुझिरहे। अनि पास्टरले प्रचार गरेको कुराहरू कहाँ गलत कहाँ के भनेर सबै नोट डाउन गरिरहे, अध्ययन गरिरहे। त्यसको अलावा के गरे थाहा छ? बोल्न नदिएको होइन त पास्टरले, बोल्न नदिएको होइन त चर्चमा। अनि त्यसपछि उनीहरू के गरे? गल्लीतिर गए, बाटोतिर गए, एउटा माइक लिएर गए। अनि त्यसो एक ठाउँमा उभिए। अब कसले त्यहाँ रोक्ने त उसलाई? अनि त्यहाँ कसले सुनोस् नसुनोस् केही मतलब छैन, त्यहाँबाट बिग्रिया रेडियो जस्तो कराइराखे दिनभरि। जे जे प्रिचिङ गर्नु मन लागेको छ, प्रभुले जे जे भिजन दिनुभएको छ, दिनभरि प्रिचिङ दिएको छ, दिएको छ, दिएको छ, दिएको छ। एक दिन होइन, दुई दिन होइन प्रियजनहरू। अनि मार्टिन लुथरकै कुराहरू, मार्टिन लुथरले चाहिँ के भनेदेखि उसले कति लगभग चाहिँ 4-5 वर्षको अवधिको समयमा उसले लगभग 50,000 भन्दा बढी वचनहरू प्रचार गरिसकेको थियो। प्रियजनहरू, कति समयमा गर्यो होला? हेर्नुहोस् है, 50 छोटो होइन, लामो लामो। हामी त अहिले आधी घन्टा प्रचार गऱ्यो भने मान्छेलाई हाई र हुई आउँछ। ऊ त 2 घन्टा 3 घन्टा एक ठाउँमा बसेर, कहाँ बसेर? गल्लीमा बसेर, मान्छेले सुनुन् कि नसुनुन् मतलब छैन उसलाई, प्रार्थना गर्दैछ, वचन बोल्दैछ, घन्टौँसम्म बोल्या छ। गर्दा एक दिन आएनन्, 2 दिन आएनन्, 1 महिना आएनन्, 2 महिना आएनन्। 2 महिनासम्म उसले लगभग चाहिँ 500-600 वचन प्रचार गरिसकेको छ। 2 महिना आएनन्, तेस्रो महिनादेखि एकजना आयो, त्यसपछि 2जना आयो, त्यसपछि 3जना आयो, त्यस्तै गरिकन एक वर्षमा 10जना आए। त्यसपछि 2 वर्ष हुँदै जाँदाखेरि चाहिँ प्रियजनहरू 100जना पुगे। 5 वर्ष हुँदै जाँदाखेरि चाहिँ 5000 मान्छे भए। हुँदै हुँदै अहिले मार्टिन लुथर, लुथरन चर्च भन्ने सुन्नुभएको छ नि, संसारभरि व्याप्त छ प्रियजनहरू। संसारभरि कसरी सुरु भएको छ? यस्तै गरेर सुरु भएको हो प्रियजनहरू। त्यसकारणले अगुवा भनेको यस्तो अगुवा हुन्छ जसमा क्षमता छ, जसमा समयको योगदान गर्छ, जसले चाहिँ परमेश्वरलाई आफ्नो जीवन योगदान गर्न सक्छ, जसले परमेश्वरमा समर्पित हुन सक्छ, जसको वरदान छ। त्यो वरदान त सबैलाई हुन्छ, तर त्यो वरदान अनुसार जो मान्छे चल्न चाहन्छ त्यो मान्छेलाई परमेश्वर काम गर्न नि कसैको नियुक्ति पनि चाहिँदैन, कसैको पुलपिट पनि चाहिँदैन। परमेश्वर यो संसारै परमेश्वरको हो भनेदेखि परमेश्वरले जा प्रचार गर भनेको छ त अनि कताको एउटा सानो ठाउँमा सानो पुलपिट खोजेर बस्नु हो। अगुवाहरू भनेको त्यस्ता हुन्छन् प्रियजन। अहिले सारा संसारमा हेर्नुहोस् त कति डेनोमिनेसन आएका छन्। ब्याप्टिस्टको पनि त्यस्तै हो, लुथरनको पनि त्यस्तै हो, त्यसपछि मेथोडिस्टको पनि त्यस्तै हो प्रियजन। उनीहरूले सुरु गरेकै एकजनाबाट। उनीहरू प्रतिभाशाली थिए, योगदान दिन सक्ने थिए, समर्पित व्यक्ति थिए। उनीहरू चाहिँ के भने एकदम वरदान भएका मानिस थिए, क्षमता भएका। उनीहरूलाई बोल्न नदिए कसैले रोक्न सक्छ परमेश्वरको सेवा गर्नलाई? तपाईँको इच्छा छ भने, क्षमता छ भने, योगदान दिने इच्छा छ भने, तपाईँको समर्पणता छ भने, प्रतिभा छ भने, इच्छा शक्ति तपाईँमा छ भने, मैले कतिचोटि भने फेसबुक लाइभ खोल्नुहोस्, तपाईँका कमसेकम 100-200 जना साथीहरू होलान्, कमसेकम 10 जनाले सुन्छन्, नसुने पनि एकजनाले त्यो सुन्छ। बोल्देको बोल्दै, बोल्देको बोल्दै, बोल्देको बोल्दै जानुहोस् प्रियजनहरू। त्यो बेलामा गल्लीमा बोल्नु पर्थ्यो, अहिले त घरैको कोठैभित्रबाट बोल्दा गल्ली गल्लीमा पुग्छ प्रिय, देश देशमा पुग्दछ प्रियजन। परमेश्वरलाई धन्यवाद दिनुहोस्। यसरी हामीले अगुवाको के भन्छ भनेदेखि अगुवाको भूमिकाको अभ्यास गर्नलाई हामीलाई प्रशस्त प्लेटफर्महरू दिएको छ। यहाँ जुममा पनि छ, तपाईँहरू बोल्नुहोस् प्रियजनहरू, तयार गरेर बोल्नुहोस्, तयारीका साथ, प्रार्थनाका साथ, सिरियस भएर एकदमै पवित्र आत्मामा भरिएर बोल्नुहोस् प्रियजनहरू। तपाईँ मलाई देख्नुहुन्छ अलिक थोरै थोरै कपडा लगाएको छ। यहाँ चितवनमा जाडो चाहिँ निकै जाडो छ, मैले अलिक थोरै लुगा लगाएको छ, किनभने म बोल्दाखेरि मलाई धेरै कपडा लगाउनु पर्दैन। यहाँ घाँटीमा चाहिँ के भने चिसोले अब मेरो ख्याक हुन्छ भनेर अलिक बाँधेको छ। अहिले मैले कम्ती कपडा लगाएर बोलिराखेको छु।
तर यो बोलिसकेर एकछिन पछि चाहिँ म के गर्छु भने तातो न्यानो कपडाहरू लगाउँछु, किनभने मेरो जिउ चिसो चिसो हुँदै गएको हुन्छ। अहिले चाहिँ चिसो भएको छ, रन न न न भएको छ। प्रियजनहरू, किन यो रन्केको त जाडोमा पनि किन ज्यान रन्केको भन्दा त्यो चाहिँ होली स्पिरिटको काम हो। परमेश्वरले त्यो प्रकारले तातो, त्यो प्रकारले शक्ति, त्यो प्रकारले समर्पणता, त्यो प्रकारले बोल्नलाई त्यो प्रकारले जोस परमेश्वरले दिनुभएको छ। प्रियजन, आछु छु छु गर्दै गएर बोलेको छ, तर चाहिँ जाडो छ यहाँ। अहिले एकछिन पछि अहिले मेरो हातमा लगभग पसिना त आएको छैन, तर चाहिँ एकदम रनक्क भइसकेको छ। एकछिन अगाडि आछु आछु भन्दै थिएँ म। प्रियजनहरू, हामीले बोल्नको लागि हाम्रो क्षमता पुरा गर्नुपर्छ, योगदानका साथ बोल्नुपर्छ। जति बोल्ने हो त्यो योगदान पुरा दिनुपर्छ, पुरा परमेश्वरमा भरपुरी हुनुपर्छ, पवित्र आत्मामा भरपुरी हुन्छ। तपाईँले जुन प्रकारको बोल्नुपर्ने हो त्यो तयारी गरेर बोल्नुपर्छ। प्रियजनहरू, तयारी बोल्नुपर्छ। परमेश्वरको वचन बोल्दाखेरि कसैको पनि डर मान्नु पर्दैन प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यस्ता व्यक्तिहरू जो छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्न सकिन्छ, परिपक्वताको तालिमको खाँचो पर्दछ प्रियजन। जोसुकैलाई परिपक्वताको तालिमको खाँचो पर्दैन, उसलाई पठायो जस्ताको तस्तै फर्केर आउँछ, फेरि उस्ताको उस्तै, एक दुई दिन तातेको जस्तो लाग्छ, फेरि सेलाइहाल्छ। तर प्रियजनहरू, जो मान्छे क्षमता, योगदान, समर्पणता र प्रतिभाको वरदानको प्रयोग गरेर परमेश्वरमा ताती तातिकन परिपक्वताको अगाडि बढ्न चाहन्छ भने उसलाई बल्ल तालिमको खाँचो पर्दछ अनि उसलाई अगुवाको तालिमको लागि तपाईँले त्यस्तो व्यक्तिलाई छान्नु पर्दछ। हालेलुया। प्रियजनहरू, आत्मिक प्रतिभा भएका व्यक्तिहरूलाई तालिम दिनुहोस्। आत्मिक प्रतिभा भएका व्यक्तिहरूलाई तालिम दिनुहोस्। जो मान्छेमा आत्मिक प्रतिभै छैन, क्षमतै छैन, वरदानै छैन, त्यो मान्छेलाई तालिम दिएर के हुन्छ? हामीले यहाँ तालिम दिएन त मानिसहरूलाई। तालिम दिएको चाहिँ के भनेदेखि चाहिँ बालुवामा पानी हालेको जस्तो हुन्छ भने तालिम चाहिँ किन सञ्चालन गर्नु? तालिम दिनुभयो भने त त्यहाँ खर्च हुन्छ, त्यहाँ समय लाग्छ, योगदान हुन्छ, त्यहाँ समर्पित हुनुपर्छ, प्रतिभाको खोजी हुन्छ। प्रियजनहरू, तपाईँहरू मध्ये कतिजना हामीसँग डिटिएस तालिम लिएको मानिसहरू कहाँदेखि कहाँ पुगिसक्नुभयो, अरू चाहिँ कहाँको कहीँ छन्, जहाँको तहीँ छन्। के उनीहरूलाई हामीले पक्षपात गरेर सिकायौँ? सिकाएनौँ। तर तिनीहरूलाई छनौट तालिम के भन्छ भनेदेखि अगुवाको तालिम गर्नको लागि छनौट गलत भएको थियो। प्रियजनहरू, तपाईँहरूले पनि चिन्नुहुन्छ होला कतिजना मानिसहरू हामीले यहाँ 2 महिनासम्म ल्याएर एकदम घुँडा टेकेर हामीले पढायौँ, सिकायौँ, अभ्यास गरायौँ, त्यो सबै कहाँ गयो त अहिले? सबै कहाँ गयो प्रियजनहरू? सबै हरायो। कति ब्याकस्लाइड हुने समस्या, कति चाहिँ के को समस्या, कति चाहिँ आफै भागी विवाह गर्ने समस्या, कोही के समस्या, सम्पूर्ण कुराहरू प्रियजनहरू। त्यसकारण त्यहाँ समस्या के थियो भनेदेखि छनौटमा गडबडी थियो। किन छनौटमा त गडबडी थियो त भन्दा क्षमता, योगदान, समर्पणतामा अगाडि बढ्न चाहने, प्रतिभालाई प्रयोग गर्न चाहने, परिपक्वतामा अगाडि बढ्न खोज्ने, परिपक्व बढ्दै तृषित व्यक्ति, जो आत्मिक प्रतिभा भएका व्यक्तिहरूलाई खोजेर तालिममा पठाइएन प्रियजनहरू। त्यसले गर्दाखेरि हामी चाहिँ कतिजना मध्ये तपाईँहरू एकदमै अगाडि बढिसक्नु भएको हामी देखेका छौँ। Praise the Lord. त्यस्तै वचन प्रचार गर्न सक्ने खालका अगुवाहरूलाई तालिम दिनु। जो मान्छे बोल्नै सक्दैन, आराधना गर्न पनि बोल्नुपर्छ, आराधना गर्नेले पनि अलिकति छोटो वचन प्रचार गर्नुपर्छ, सुसमाचार गर्नेले पनि अलिकति आफ्नो कुराहरू, परमेश्वरको कुराहरू जे छ मनमा जानेको कुराहरू त्यो राम्रोसँग कम्युनिकेसन गर्ने, बोल्न सक्ने हुनुपर्छ। वचन प्रचार भनेको के हो? पुलपिटमा आएर वचन प्रचार गर्ने मात्रै होइन, सुसमाचार पनि वचन प्रचार हो। मान्छेलाई परमेश्वरको बारेमा बताउनु पनि वचन प्रचार हो। पुलपिटमा आएर बोल्ने पनि सुसमाचार प्रचार हो। मानिसहरूलाई प्रभु येशूको बारेमा बोल्ने पनि सुसमाचार प्रचार हो। आराधना गर्दाखेरि बोल्ने कुराहरू पनि सुसमाचार प्रचार हो। आराधना गर्दाखेरि गाउने गीतले पनि सुसमाचारै प्रचार गरेको हुन्छ, वचनै प्रचार गरेको हुन्छ। त्यसकारण तपाईँ हामीले बोल्न सक्ने व्यक्ति, जे कुरा सिकेको छ त्यो कुरोलाई कम्युनिकेट गर्न सक्ने, अरूलाई सिकाउन सक्ने, बोल्न सक्ने, बताउन सक्ने, सम्झाउन सक्ने व्यक्तिहरू चाहिँ छान्नु पर्नेछ प्रियजनहरू। जस्तो 1 तिमोथी 3:1-10 के भन्दछ त्यो तपाईँले हेर्नुहोला। यो लामो पद भएर मैले यहाँ लेखेको छैन। 1 तिमोथी 3:1-10 यी कुराहरू भनिएको छ। तीतस 1:5-9 पनि तपाईँले हेर्नुहोला।
सातौं पोइन्ट के हो त, अथवा सातौं सिद्धान्त के हो? अथवा चर्चको नेतृत्वलाई असल बनाउनको लागि चर्चले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। ती आठवटा सिद्धान्तहरू छन्। आठवटा सिद्धान्तमध्ये अब सातौं चाहिँ के हो त? नयाँ अगुवाको विकास गर्नु। प्रियजनहरू, नयाँ अगुवाको हामीले के गर्नुपर्छ? चर्चले विकास गर्नु पर्दछ। नयाँ अगुवाको विकास गर्नु पर्दछ। नयाँ अगुवाको विकास गर्नु। कतिपय चर्चहरूमा नयाँलाई ठाउँै पाउँदैन, नयाँलाई उत्साहै छैन, नयाँलाई उत्साह छैन, पुरानो सेलाइ गएको छ भनेदेखि मण्डली चाहिँ कहिले कहिले चाहिँ हाँक्ने त? भएको पास्टर पनि वृद्ध हुनुभएको छ, कसले हाँक्ने त अब यसपछि? अगुवा भनेको आजको भोलि नै तयार हुने चिज होइन, त्यो त एउटा लामो प्रोसेसबाट तयार हुन्छ, वर्षौँ वर्ष लाग्न सक्छ, लगभग 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। त्यसकारण अहिलेदेखि नै हामीले सुरु गरेनौँ भने कसरी त्यो मण्डली स्टप भइसकेपछि अगुवा खोजेर पाउँछ र? पाउँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि मण्डलीले जहिले पनि अगुवा मानिसहरू जो खोज्नको लागि नयाँ नयाँ मानिसहरूबाट नयाँ नयाँ अगुवाहरूको विकास गर्ने प्रोसेस मण्डलीमा तदारुकताका साथ सञ्चालन गरिहाल्नुपर्छ। कति मानिसहरू बोल्न चाहन्छन्, बोल्न पाएका हुँदैनन्, बोल्न जानेको पनि हुँदैनन्। प्रियजनहरू, त्यस्तो मानिसहरू चिनेर मण्डलीले त्यो मान्छे चिन्नुपर्छ प्रियजनहरू, अनि तिनीहरूलाई विकास गर्नुपर्छ अगुवामा। कसरी त? कस्ता मान्छे त? उदयमान नेता वा अनुभवी नेता छन्नुहोस्। उदयमान भनेको म केही गर्न सक्छु, म केही गर्न चाहन्छु, मैले चान्स पाएँ भने म प्रभुको लागि केही गर्ने इच्छा छ भन्ने मानिसहरूलाई उदयमान अगुवा भन्छ अथवा नेता भनेर भनिएछु मैले। उदयमान भनेको एकदम उदाउँदै गरेको, जोस र जाँगरले भरिएर उदाउँदै गरेको, मलाई यस्तो गर्ने इच्छा छ। एउटा चर्चमा एकजना भाइ आउनुभयो, म त्यहाँ बसिरहेको थिएँ चर्चभित्र। एकजना भाइ आउनुभयो र अनि पास्टर र म गफ गरिरहेको थियौँ, अनि एकछिन बस्नुभयो, अनि त्यसपछि प्रार्थना गर्न आएको पास्टर बा भन्नुभयो। हुन्छ नि, गरौँ न त, के विषयको लागि हो नि भन्दाखेरि उहाँले भन्नुभयो, त्यो आउने मान्छेले, पास्टर बा मलाई एकदम एउटा कुराको एकदम भित्र चाहिँ के भनेदेखि हुटुटी भइरहेको छ, परमेश्वरले मलाई त्यो दिइरहनु भएको छ। के दिनुभएको छ भन्नुहोस् न? के दिनुभएको छ भने हाम्रो चर्चका सबै अगुवाहरूलाई, के भन्छ, सबै जवानहरूलाई एउटा चाहिँ क्लास, एउटा चाहिँ सेमिनार गर्नलाई मलाई हुटुटी भएको छ पास्टर बा। हुन त म नयाँ मान्छे हो, तर मलाई एकदम भित्र हुटुटी भएको छ, रुन पनि खोज्दैछ, संवेदनशील छ त्यो मान्छे। मलाई एकदम हुटुटी, प्रार्थना गरिदिनुहोस् हाम्रो चर्चका अगुवा भन्न, हाम्रो चर्चका जवानहरू, हाम्रो चर्चका जवान जवानीहरूलाई मैले अध्ययन गरेको छु। कोही कतातिर जान्छन्, कोही कता जान्छन्, कोही के कुरा गर्छन्, कोही के कुरा गर्छन्, अलिकति ठाउँ फेला पर्यो भनेदेखि के के न के जोक गरेर बस्छन्। मलाई त्यस्तै धेरै नै पिर भएको छ। म एउटा जवान भएको कारणले गर्दा जवानहरू यसरी बिग्रिरहेको छ, मैले देखिरहेको छु। मलाई प्रभुले भनिरहनु भएको छ, तँ त्यहाँ छस्, तेरो एउटा काम गर, ती मानिसहरूलाई एउटा सेमिनार गरेर सम्झा बुझा, ल त्यो काम गर भनेर मलाई भन्नुभएको छ। पास्टर बा प्रार्थना गरिदिनुहोस् न भन्दा पास्टर बाले के भन्नुभयो, हुन्छ हुन्छ भाइ, प्रार्थना त गरौँला, तर यो तपाईँको काम होइन, त्यो हाम्रो काम हो, तर पनि ल प्रार्थना चाहिँ गरिदिन्छु, ल आउनुहोस्। अनि प्रार्थना उहाँले गर्नुभयो, प्रभु तपाईँले यो भाइलाई देखाउनु भएको कुराहरू तपाईँले साँच्चै नै असल कुरा देखाउनु भएको छ, तर प्रभु यो भाइले त्यो काम गर्न सक्दैन। परमेश्वर पिता सक्नेलाई तपाईँ परमेश्वरले छान्नुहोस्, येशू प्रभुको नाममा आमेन। यसरी प्रार्थना गरिदिइसकेपछि अनि त्यो जो प्रार्थनाको विषय लिएर आएको भाइ थियो, अनि त्यो अँध्यारो मुख लगाएर प्रार्थना सुनेर अँध्यारो मुख लगाएर फर्किनु भयो। प्रियजनहरू, तपाईँको मण्डलीमा त्यस्ता उदयमान केही गरौँ, प्रभुको लागि केही गर्छु के थाहा भोलि गएर त्यो प्रभुको सेवाकाई गर्दा गर्दै केही कारणले ठेस लागेर ब्याकस्लाइड पो हुन्छ कि। ब्याकस्लाइड हुनुभन्दा अगाडि त ऊ तातेर आएको छ नि, प्रभुको सेवा गर्न दिउँ न, कतै प्रभुको सेवा गर्दै गर्दाखेरि ऊ चाहिँ के भनेदेखि एकदम तातेको तातै परमेश्वरको सेवा गर्दा गर्दै आत्मिक जीवन जिएर एउटा चाहिँ के भने एउटा चाहिँ के चर्चकै खम्बा पो बन्ने हो कि। परमेश्वरको योजना के छ के छ नि के थाहा। त्यसकारण हामीहरूले प्रियजनहरू आफ्नो चर्चमा जो मानिस उदयमान छ, त्यो मानिस उदयमान छ त्यसलाई छान्नुहोस्। त्यस्तै जो मानिस अनुभवी छ त्यसलाई पनि छान्नुहोस् को रूपमा काम गर्नको लागि, तालिम जानको लागि, तालिमके अगुवाको विकास गर्नको लागि। आज हामीले अगुवाको विकास नगरेको कारणले, विकास गर्न नसकेको कारणले गर्दा हाम्रो मण्डली अब अहिलेको पुस्तापछि पास्टरिङ गर्ने अथवा अगुवा गर्ने अथवा गोठालो गर्ने मानिस साँच्चै नै तयार छ कि छैन? प्रियजन, हामीले एकदम सोच्नुपर्ने कुरा छ। भने पास्टरले दुःख गरेर त्यतिको चर्च बनाएको छ, अब पास्टर तलमाथि हुने बित्तिकै अर्को मान्छे छैन अनि त्यो तितर बितर भएर मण्डलीले समाप्त हुने त होइन। प्रियजनहरू, एकदम सिरियस कुरा छ। त्यसकारण मण्डलीले, आजको मण्डलीले आफ्ना आफ्ना सदस्यहरूलाई जो मान्छे उदयमान छ, जो मान्छे अनुभवी छ, जो मान्छे एकदमै प्रभुको सेवा गर्न चाहन्छ, त्यो मान्छेलाई अगाडि बढाइहाल्नुपर्छ, उसलाई अगुवाको रूपमा विकास गरिहाल्नुपर्छ प्रियजनहरू। अनि मात्रै चर्च स्वस्थ हुन जान्छ प्रियजनहरू। त्यस्तै गरेर कार्यक्रम मार्फत आएका अगुवाहरूसँग उनीहरूको दर्शन, मिसन, उद्देश्य, लक्ष्यको बारेमा जानकारी लिँदै आवश्यक परे सल्लाह सुझाव दिँदै अगाडि बढ्नु पर्दछ। यहाँनिर प्रियजनहरू, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कार्यक्रम मार्फत आएका अगुवाहरूसँग उनीहरूको दर्शन भनेको मतलब के हो त? कोही मान्छे कार्यक्रम गर्न आएको छ, तपाईँहरू अब यति सेन्सिटिभ हुनुपर्छ कि तपाईँहरूलाई एउटा सेन्सिटिभ के भने जस्तो तपाईँहरूको बिचमा मैले सेयर गरिराखेको छु आज, तपाईँहरूले मेरो बारेमा के थाहा पाउनु पर्ने जरुरी हुन्छ भने यो कहाँबाट आएको होला, कसको छोरो होला, कहिलेदेखि प्रभु पायो होला, के गर्यो होला, यसको गल्ती कमजोरीहरू के के होला, यो कस्तो होला भनेर त्यतातिरको खोजी गर्ने होइन प्रियजनहरू। तपाईँले पत्ता लगाउनु पर्छ मेरो के भने यो मान्छेको दर्शन के होला, यो मान्छेको मिसन के होला, यो मान्छेको उद्देश्य र लक्ष्य के होला, यो मान्छेको कोर भ्याल्यु भन्छ, कोर भ्याल्युलाई नेपालीमा के भन्छ बिर्सेँ, कोर भ्याल्यु के होला, मूल्य र मान्यता, यो मान्छेको मूल्य र मान्यता के होला, यो कुरा तपाईँले बुझ्न जरुरी छ। न म यो मान्छेसँग अथवा न मसँग भएको मेरो दर्शन, मिसन, उद्देश्य, लक्ष्य र मूल्य र मान्यता न तपाईँसँग ठ्याक्कै मिल्दैछ भनेदेखि त एकदम असल भएन र। त्यस कारणले प्रियजनहरू, नमिले पनि नमिले पनि तपाईँको दर्शन, मिसन, उद्देश्य, लक्ष्य, कोर भ्याल्यु सबै कुराहरू मसँग ठ्याक्कै मिले पनि नमिले पनि तपाईँले बुझ्नु पर्दछ कि यो मान्छे कस्तो रहेछ, यो मान्छे कस्तो रहेछ हो। त्यसरी बुझ्न चाहने मान्छे चाहिँ भोलिको दिनमा अगुवा हुने मान्छे हो भन्ने कुरा तपाईँले बुझिहाल्नुहोस्। अब यहाँनिर भनौँ दर्शन, दर्शन भनेको के हो थोरै म तपाईँलाई बताउँदछु। दर्शन भनेको के हो भने दर्शन देख्ने अगुवा कस्तो हुन्छ भने उसको दुईटा आँखा हुन्छ, मतलब कि तिनटा आँखा हुन्छ भन्नुहोस्। अब दुईटा त यहीँ छँदैछ यताउता, फोहोरतिर नाकको दायाँ र बायाँको आँखाको कुरालाई यसलाई एउटा भनेको मैले खासमा। आँखा एउटा आन्तरिक हुनुपर्छ, हुन्छ त्यस्तो मान्छेको आन्तरिक आँखा हुन्छ, उसले दर्शन देख्छ, यानि कि परमेश्वरले उसको आन्तरिक आँखामा दर्शन देखाउनुहुन्छ, यानि कि आन्तरिक आँखामा परमेश्वरले दर्शन दिनुहुन्छ र उसले दर्शन दिन्छ। अस्ति मैले ज्यामिरेमा पनि भनेको थिएँ, दर्शन दिनुहुन्छ र त्यो दर्शन उसले देख्छ। केले देख्छ? त्यो अगुवा हुने मान्छेले देख्छ, अगुवाले देख्छ। कुन आँखाले देख्छ? शरीरको आँखाले देख्दैन, तर कुन आँखाले देख्छ? आत्मिक आँखाले देख्छ। उसले मानिलिउँ उदाहरणको लागि उसले के देख्छ भने ऊ त्यो माथि डाँडामा जुन त्यो घाँसै घाँस भएको डाँडामा त्यहाँनिर झल झल बलेको सेतो चर्च चाहिँ स्थापना भएको उसको हृदयमा परमेश्वरले देखाउनु भयो। अब उसले देख्यो त्यो सेतो चर्च, त्यो माथि डाँडो पनि देखिरहेछ, त्यसमा चाहिँ चर्च बनेको परमेश्वरले देखाउनु भयो। देखाउनु चाहिँ कहाँ भयो त भन्दा हृदयमा देखाउनु भयो। अब मान्छेलाई भन्छ त्यहाँ माथि डाँडोमा चर्च छ हेर त भन्दा देख्छ? देख्दैन। तर तपाईँले त्यहाँ माथि डाँडामा चर्च छ कि छैन भनेर तपाईँले हेर्नुहुन्छ, शारीरिक के भन्छ यो शारीरिक आँखाले, आत्मिक आँखाले त्यहाँ चर्च देखिहाल्छ, किनभने परमेश्वर तपाईँ देखाउनु भएको छ। हो, दर्शन भनेको त्यो त्यस्तो हो। दर्शन भनेको जुन चिज तपाईँको शरीरको आँखाले देख्दैन तर आत्मिक आँखाले देख्छ। अनि तपाईँ के गर्नुहुन्छ भने त त्यसलाई भिजन भन्छ। भिजन कास्टिङ भनेको के हो भने त्यसपछि तपाईँ भन्न थाल्नुहुन्छ, जस्तो अहिलेको भाइले भनेको जस्तो दर्शन मैले देखेँ भनेर भन्न थाल्नुहुन्छ, मानिसहरूले बोल्न थाल्नुहुन्छ। हो, तपाईँहरूले अब एक अर्काको दर्शन पत्ता लगाउनुहोस्। यो मान्छेको हृदयले परमेश्वरको राज्य विस्तारको सम्बन्धमा यसको हृदयले के हेरिराखेको छ, के देखिराखेको छ भन्ने कुरा चाहिँ त्यो देखेको चिज चाहिँ दर्शन हो। मिसन भनेको चाहिँ के हो त भन्दा अब त्यो देखेको छ नि त, डाँडामा चाहिँ के हो भने एउटा सेतो चर्च बनेको उसको हृदयले देखेको छ। अब मिसन भनेको चाहिँ के हो भने त्यो देखेको हृदयले देखेको चिजलाई भौतिक आँखाले देख्न सकिने गरेर कसरी काम गर्ने भन्ने प्रश्न उठ्छ। कसरी काम गर्ने भन्दाखेरि चाहिँ के हो त, त्यो कसरी काम गर्ने त, ग्रुपमा काम गर्ने कि कसरी काम गर्ने, त्यो चाहिँ मिसनमा आउँछ। त्यसपछि आएर उद्देश्य आउँछ। उद्देश्य भनेको के हो त भन्दाखेरि किन गर्छ त त्यसले त्यो काम, उसको उद्देश्य के हो त, उद्देश्य के गरेर काम गर्छ? न त्यहाँ गएर अहिले चर्च बनाएर पछि त्यहाँ आफ्नो रेस्टुरेन्ट बनाउँदै उद्देश्य छ कि, अथवा त्यहाँ चर्च बनाएर चाहिँ त्यहाँ प्रेयर टावर बनाएर चर्च बनाएर चाहिँ एकदम चाहिँ के भनेदेखि परमेश्वरको राज्य बनाउने छ कि, उद्देश्य छ कि, त्यो उद्देश्य हुन्छ। लक्ष्य भनेको के हो त भन्दा त्यो लक्ष्यमा ऊ अगाडि बढेको छ कि छैन, सुरु गरेको छ कि छैन काम, त्यो लक्ष्यलाई फोकस गरेर टार्गेट गरेर ऊ अगाडि बढेको छ कि छैन, त्यसलाई लक्ष्य भन्दछ। अब यहाँ लेखेको छैन तर लेख्नुहोस् तपाईँको नोटमा, कोर भ्याल्यु अघि मैले भने मूल्य र मान्यता। मूल्य र मान्यता भनेको चाहिँ के हो भने त्यो दर्शन देख्ने मान्छे कस्तो खालको मान्छे हो, अनुशासनको कुरा। मूल्य र मान्यता भनेको अनुशासनको कुराहरू बुझ्नुहोस्। ऊ कस्तो खालको मान्छे हो, ढाँटुवा हो कि सत्य कुरा बोल्ने मान्छे हो कि, के कुरालाई चाहिँ उसले मूल्य दिन्छ अनुशासनको कुरामा, नैतिकताको कुरामा, उसको नैतिकताका कुराहरू के छ, ऊ पारदर्शी मान्छे हो कि अथवा चाहिँ के भनेदेखि विश्वासयोग्य मान्छे हो कि, कस्तो खालको मान्छे हो त, उसको कोर भ्याल्यु, उसको मूल्य र मान्यता के हो, यति कुराहरू तपाईँले थाहा पाउनुपर्छ प्रियजनहरू। यसरी थाहा पाउनुभयो भनेदेखि जो मान्छेले यस्तो यस्तो कुरा गर्छ नि मण्डलीमा, पास्टरले त्यसलाई पक्रिहाल्नुपर्छ र उसलाई नयाँ अगुवाको तालिमको लागि छनौट गरिहाल्नुपर्छ। अब उसँग चाहिँ अब त्यस्तो मान्छे त छ, तर अब तालिम लिनको लागि त खर्च लाग्छ, जान सक्दैन, के गर्ने त अब? हो, त्यो बेलामा मण्डलीको भेटीको काम लाग्छ प्रियजनहरू। मण्डलीको भेटीले उसलाई यस्तो व्यक्तिलाई छान्नुहोस् जुन अहिले व्याख्या गरिएको छ, त्यो व्यक्तिलाई मण्डलीले के गर्नुहोस्, सपोर्ट गरी गरिकन तालिममा पठाउनुहोस्, तालिम दिनुहोस्। हेर्नुहोस् अनि 5जना मात्रै त्यस्ता मान्छे तपाईँले आफ्नो मण्डलीमा तयार गर्नुभयो भने तपाईँको मण्डली कहाँ से कहाँ पुग्छ। किनभने मैले धेरै मण्डलीहरूमा जाँदै गर्दा प्रियजनहरू दर्शनको बारेमा कुरै गरेको हुँदैन, खालि आउँछन् मान्छे प्रचार गर्छन्, सबभन्दा आउँछन् मान्छे कुर्सीमा बस्छन्, भुइँमा बस्छन्, खालि के भने सुरुको प्रार्थना, सुरुको प्रार्थना, यो त्यो त्यो त्यो, अन्तिम प्रार्थना, आमेन, सकियो। तर दर्शनको बारेमा हाम्रो चर्चको दर्शन के हो, हाम्रो चर्चको दर्शन पुरा गर्नलाई यो यो प्रकारले मिसन गर्नुपर्ने त्यो काम भइराखेको छ कि छैन, हाम्रो चर्चको उद्देश्य के हो, लक्ष्यमा हामी कहाँसम्म पुग्यौँ, पुगेका छौँ कि छैनौँ, हाम्रो मूल्य र मान्यता हामीले पक्रेका छौँ कि छैनौँ, के हो हाम्रो मूल्य र मान्यता, यी चिजहरू प्रियजनहरू हो। यो पाँचवटा कुराहरू तपाईँलाई भन्छु, दर्शन, मिसन, उद्देश्य, लक्ष्य र मूल्य र मान्यता, पाँचवटा कुराहरू छ नि। तपाईँको चर्चमा घोकाको घोकाइ गर्नुपर्छ, कण्ठ गराएको गराइ गर्नुपर्छ। तपाईँको चर्चको दर्शन के हो, यो हो। तपाईँको चर्चको मिसन के हो, यो हो। तपाईँको चर्चको उद्देश्य के हो, यो हो। तपाईँको चर्चको लक्ष्य के हो, यो हो। तपाईँको चर्चको मूल्य र मान्यता के हो, यो हो भनेर हरेक दिन कम्तीमा पनि वचन प्रचार गर्दै पछि त्यहीँ लगेर मानिसहरूको हृदयलाई ठोक्नुपर्छ, यानि कि बुझाउनुपर्छ।
किनभने तपाईको चर्चको मेन लक्ष्य नै त्यही हो कि जे तपाईको दर्शन, मिसन, उद्देश्य, लक्ष्य र कोर भ्यालु छ, यानि कि मूल्य र छ, त्यसैलाई तपाईले पक्रेर अगाडि जानुपर्छ। अनि चर्चमा हाम्रो पक्रिने चिज चाहिँ के हो त भनेर मानिसहरूलाई स्पष्टसँग बुझाउनु पर्छ प्रियजनहरू। त्यस्तो मान्छेलाई लिएर चाहिँ हामीले छान्नुपर्छ, अगाडि बढाउनुपर्छ। पावलले पनि भनेको छ नि, 2 तिमोथी 2:2 के भनेको छ? सिकाउन सक्ने मानिसहरूलाई सिकाइदेऊ, बोल्न सक्ने मानिसहरूलाई तालिम देऊ। जो मान्छे चाहिँ के भनेदेखि दसौँ वर्षसम्म प्रियजनहरू, दसौँ वर्षसम्म चर्चमा आउँछ, प्रार्थना गर्न आउँदैन। चर्चमा आउँछ, 10 वर्ष भयो, प्रार्थना गर्न आउँदैन। 12 वर्ष भयो चर्चमा आएको, पुलपिटमा आएर आफ्नो के भनेदेखि गवाही सेयर गर्न सक्दैन, थरथरी हुन्छ। प्रियजनहरू, त्यस्तो किसिमको हेर्नुहोस् त, कति सिक्यो होला उसले, कति वचन प्रचार गरेको सुन्यो, किन परिवर्तन भएन? यसको मतलब के हो भने सबैको उत्तिकै, सबैजना उत्तिकै अगाडि आउन सक्छ भन्ने होइन प्रियजनहरू। कोही आउँछ, कोही आउँदैन। आउनेहरूलाई अझ अगाडि लगेर एउटा अगुवाको रूपमा विकास गर्नु हाम्रो मण्डलीहरूको एकदमै ठुलो आवश्यकता छ प्रियजनहरू। त्यसै गरिकन आठौँ सिद्धान्त के छ त? सेवाकाईलाई विकेन्द्रीकरण गर्नु। प्रियजनहरू हेर्नुहोस् है, सेवाकाईलाई विकेन्द्रीकरण गर्नु भनेको चाहिँ मतलब के हो त? सेवाकाईलाई विकेन्द्रीकरण गर्नुपर्छ, अर्थात् सेवाकाईलाई विकेन्द्रीकरण गर्नुपर्छ भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहुन्छ? विकेन्द्रीकरणको अर्थ के हो? विकेन्द्रीकरण भनेको के भनेदेखि केन्द्रीकरणको उल्टो। केन्द्रीकरणको उल्टो भनेको के हो भनेदेखि सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्ने दुईटा किसिमको शक्ति हुन्छ। तपाईँहरू अलिक पढेको मान्छेले बुझ्नुभयो होला, टेनसम्म पढेकोले सुनेको छ है यो शब्द। भन्नुको मतलब त्यता सुनेको छैन भने यता सुन्नुहोस्। अब विकेन्द्रीकरण भनेको कुनै पनि पावरलाई केन्द्रमा नराखिकन सबै बाहिर बाहिर फ्याँकिदिनुलाई विकेन्द्रीकरण भन्दछ। जस्तो कि उदाहरणको लागि हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपतिमा केही पावर छ? केही छैन। खासमा त्यो एउटा सही गर्ने मात्रै हो, यसो टकटुक्क बसे बिहालो, घरमा बुढो बसेर यसो घोडा टेक के भन्छ बसेर यसो जाउलो पानी खाए जस्तो मात्रै हो। प्रियजनहरू, राष्ट्रपति के हो त भन्दा उसमा केही पावर छैन। त्यो पावर कहाँ गएर बसेको छ त भन्दाखेरि प्रधानमन्त्रीमा गएर बसेको छ। त्यसकारण राष्ट्रपतिबाट पावर विकेन्द्रीकरण भएर प्रधानमन्त्रीमा गयो। तर अर्को समस्या के छ त भन्दा प्रधानमन्त्रीबाट विकेन्द्रीकरण भएर कहाँ पुग्नु पर्थ्यो? गाउँपालिकासम्म पुग्नु पर्थ्यो, त्यो चाहिँ पुगेको छैन। अब त्यहाँबाट हेर्नुहोस् है, संविधानले चाहिँ पुग्नुपर्छ भन्छ, विकेन्द्रीकरणको योजना भन्छ। यसको मतलब केन्द्रमा पावर नहुने, के पावर चाहिँ वरिपरि मात्रै हुने, वरिपरि मात्रै हुने। जस्तो अब हामी चर्चतिर जाउँ, कतिपय चर्चमा के हुन्छ त भन्दाखेरि सम्पूर्ण निर्णय चर्चको पास्टरले मात्रै गरेको पाइन्छ। पास्टरले निर्णय गरिसकेपछि अरूले लौ लौ, अनि त्यसपछि के भने भेटी गर्ने ठाउँमा पनि पास्टरै पुगेको हुन्छ, पैसा राख्नेमा पनि पास्टरै हुन्छ, घरेलु सङ्गति जानेमा पनि पास्टरै हुन्छ, कसैको विवाह दिनु पर्यो भने पनि पास्टरै पुगेको हुन्छ। सबै ठाउँमा त पास्टरै नाचिराखेको हुन्छ भने अनि त्यो चाहिँ चर्चमा भएको जुन प्रकारको एउटा भूमिका छ, त्यो भूमिका त एकजनाले मात्रै काँधमा बोकेर हिँड्यो, त्यसलाई चाहिँ केन्द्रीकरण भनिन्छ। सम्पूर्ण कुरा केन्द्रमा छ। तर मण्डलीमा चाहिँ के हुन्छ त भन्दा त्यो शक्ति, त्यो अधिकार, त्यो भूमिका केन्द्रदेखि परसम्म, केन्द्रदेखि एउटा साधारण विश्वासीसम्म कसको कस्तो क्षमता छ, कसले कस्तो भूमिका गर्न सक्छ, तिनीहरूलाई सबैलाई सरर बाँडिदिने, सबैलाई बाँडिदिने। त्यो चाहिँ के हुन्छ भने विकेन्द्रीकरण।
प्रियजनहरू, विकेन्द्रीकरणको नाउँमा यहाँ कतिपय मानिसहरूले के गरेका हुन्छन् भने आफ्नो नजिकको मान्छेलाई मात्रै भूमिका दिने, अरूलाई नदिने, भेदभाव गर्न खोज्ने, त्यो पनि अब विकेन्द्रीकरण होइन। त्यसमा विकेन्द्रीकरणमा निष्पक्षता हुन्छ, पारदर्शिता हुन्छ, सबैलाई क्षमता वरदान अनुसारको कामको जिम्मेवारी दिइन्छ। जसले ठिकसँग गरो, जसले ठिकसँग गरो, जसले ठिकसँग गरेन भने के हुन्छ? दण्ड हुन्छ, अनुशासनको कारबाही हुन्छ। प्रियजनहरू, त्यसले गर्दाखेरि हामीहरूले सेवाकाईलाई के गर्नुपर्छ? मण्डलीले विकेन्द्रीकरण गर्नुपर्दछ। प्रियजनहरू, सेवाकाईलाई सबै मानिसहरूलाई भूमिका मण्डलीले दिनुपर्छ मान्छेको क्षमता अनुसार। यहाँ लेखिएको छ, पास्टरी हेरचाह सम्बन्धी शिक्षा दिन अनुभवी पास्टरको प्रयोग गर्नुहोस्। आमेन। त्यस्तै गरिकन यहाँ प्रेरितको 6:1-7 भनिएको छ, विकेन्द्रीकरण गर्ने कुरामा कस्तो मान्छे चाहिन्छ त? अब जोसुकैलाई विकेन्द्रीकरण भन्दै बित्तिकै जोसुकैलाई फुर्र कामको जिम्मेवारी दिनु त होइन क्यारे। अनि प्रेरितको 6:1-7 भनिएको छ, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए, चाहिँदो भोजन पाउँदैन थिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, बाह्रै चेलाहरूले बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने प्याउने सेवा गर्न हामीलाई उचित हुँदैन, भ्याउँदैन पनि। त्यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका, सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्ति गरौँ। भन्नुको मतलब प्रियजनहरू, पास्टर चाहिँ विकेन्द्रीकरणको सिद्धान्त अनुसार त्यो विकेन्द्रीकरणबाट आउने शक्ति, अधिकार, भूमिकालाई क्याप्चर गरेर सेवा गर्न सक्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ त भन्दा पवित्र आत्माले भरिएको हुनु पर्यो, बुद्धिले भरिएको हुनु पर्यो, आदर पाएको व्यक्ति हुनु पर्यो। हेर्नुहोस् है, आदर पाएको व्यक्ति हुनु पर्यो। त्यसले गर्दा प्रियजनहरू, आज एक ठाउँमा मैले देखेको प्रियजनहरू, अगुवा र पास्टर नियुक्ति गरेको 6 महिनापछि सबै भदाभुङ्ग पारेको। हेर्नुहोस् है, मण्डली कस्तो किसिमको भ्रम पर्छ कहिलेकाहीँ भने नि, मण्डलीमा पास्टर चाहियो, मण्डलीमा के भनेदेखि चाहिँ अगुवाहरू चाहियो, डिकनहरू आदि चाहियो, कसले गर्ला त, होइन उसैलाई राखिदिउँ, फलानालाई राखिदिउँ, यसलाई राखिदिउँ भनेर मण्डलीले हल्का प्रकारले निर्णय गरेपछि कस्तो निर्णय गर्न पुगिँदो रहेछ त भन्दाखेरि पवित्र आत्माले नभरिएको, दुष्ट आत्माले भरिएको, बुद्धिले नभरिएको, बुद्धिले नभरिएको, ज्ञानले मात्रै भरिएको। तपाईँ बुद्धि र ज्ञानको कुराहरू मैले भनेको छु है, बिहान त्यो हो कि कहिले हो हेर्नु होला। बुद्धिले भरिएको तर बुद्धिले नभरिएको तर ज्ञानले भरिएको। ज्ञानले भरिएको भने बाइबल कण्ठै छ तर बाइबल अनुसार नचल्ने, विवेकशील नभएको, सबैको आदर पाएको नपाएको यस्तो व्यक्तिहरूलाई छानियो भने हामीले अनुभव गरेको अनुसार 6 महिनापछि तिनै व्यक्तिहरूले मण्डली पट्टै फुटाएर न्यु खोजेर झगडा गरेर हिँडे। अनि त्यो के सही प्रकारको सिद्धान्त हो त? उनीहरूलाई त शक्ति, उनीहरूलाई त अधिकार, भूमिका दिएको थियो नि त, रङ ठाउँमा पर्यो कि परेन? पवित्र आत्माले नभरेको मानिसहरूलाई गर्दाखेरि के हुन्छ? तहस नहस हुन्छ प्रियजनहरू, रुवावासी हुन्छ। त्यसैले गर्दाखेरि पवित्र आत्माबाट भरेको के हुनुपर्छ त भन्दा पास्टर हुनु पर्यो, अगुवा हुनु पर्यो। अर्थात् जो मान्छे, जो पास्टर अथवा अगुवा पवित्र आत्माबाट भरिएको छैन भने उसले कोसिस गर्नु पर्यो पवित्र आत्माको निर्देशनमा चल्न, पवित्र आत्मामा भरिन, बुद्धिले भरिन, सबैको आदर पाउन, यो किसिमको अभ्यास चाहिँ त्यहाँनिर गर्नुपर्ने हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ। विकेन्द्रीकरण भनेको त्यो हो भनेर चाहिँ भनिएको छ प्रियजनहरू। अब विकेन्द्रीकरणकै सम्बन्धमा पास्टरीय हेरचाह सम्बन्धी शिक्षा दिन अनुभवी पास्टरको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि यहाँ चाहिँ के छ भनेदेखि त्यही अघिकै तिमोथीकै कुरा गरिरहेछ।
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, अनि त्यसपछि निकनोर, तिमोन, परमिनास र एन्टिओकाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्नो हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। प्रियजनहरू, यहाँनिर हामी हेर्दै जाउँ भने जुन प्रकारले मानिसहरूले तीन प्रकारको क्वालिटी भएका मान्छे छाने, पवित्र आत्माले भरिएका, बुद्धिले भरिएका, सबैको आदर पाएका मानिसहरू छानेपछि तिनै मानिसहरूलाई प्रेरितहरूले के गरे त भन्दाखेरि अभिषेक गरे अगुवाको लागि। अनि त्यसपछि सबैजना खुसी भए। अनि यी सातजनाले पनि असाध्यै राम्रोसँग काम गरे प्रियजनहरू। अनि मण्डली त वृद्धि हुँदै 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 गयो, मण्डली वृद्धि हुँदै गयो। अनि यस कारणले गर्दाखेरि कुन कारणले चाहिँ मण्डली त्यसरी वृद्धि हुँदै गयो त भन्दा शक्तिलाई विकेन्द्रीकरण गरेको कारणले। वचन प्रचार गर्ने र प्रार्थना गर्ने जिम्मा पत्रुसले लिए, प्रेरितहरूले लिए, बाँकी काम सबै सातजना डिकनहरूलाई गर्न दिए। भनेपछि उनीहरूलाई ढुक्क भयो, काहीँ कुराहरूमा दौडधुप परेन, कताको के किनेर ल्याउनु, कता खुवाउनु प्याउनु, के गर्नु, कताको मुद्दा हेर्नु, उनीहरूलाई केही मतलब भएन। उनीहरू त मजाले बसेर के गर्ने भए, मानिसलाई बाइबल स्टडी गराइदिने भए, सिकाइदिने भए। उनीहरूलाई त्यो आर्थिक कुराको लेनदेन पनि थाहा भएन, उनीहरूलाई केही मतलब पनि भएन, सबै जिम्मेवार उनीहरूले राम्रो गरे, उनीहरूले राम्रो गरे, नराम्रो गरे, उनीहरूले नराम्रो गरे। तर पत्रुसहरू के प्रेरितहरूले चाहिँ के गरे, वचन सिकाउने र प्रार्थना गरिदिने कामहरू मात्र उनीहरूले लिए। धेरै त लिएनन् नि, दुईटा कुरा लिए, अरू सबै अरूलाई दिए। यसलाई भन्छ विकेन्द्रीकरण। तर विकेन्द्रीकरण गरेको भन्दैमा सबै मान्छेहरूले छानेका जस्तो भनौँ न, फेरि पनि अघि मैले भने तीनवटा कुरा के भनेका छौँ भनेदेखि पवित्र आत्माले भरिएका, त्यसपछि बुद्धिले भरिएका, त्यसपछि सबैले आदर पाएका मान्छेहरू छान्न त छानेका हुन् नि त सातजना। तर ती सातजनाहरूमध्ये सबै सातैजना उत्तिकै गुणस्तरका त थिएनन् नि त। जस्तो स्टिफनस अर्कै खालको थियो, फिलिप अर्कै खालको थियो, त्यसपछि प्रखरस, निखोर अनि तिमोन, पर्निमास अनि एन्टियोका यहुदी मान्ने निकोलाउसको नाम त हामी त्यसपछि धेरै सुनेनौँ। भनेपछि उनीहरू चाहिँ धेरै काम नगरेको पनि हुनसक्छ, अथवा त्यो पत्रमा नपरेको पनि हुनसक्छ, भूमिका त्यति जल्दो बल्दो नगरेको पनि हुनसक्छ, I don't know. तर चाहिँ के यसबाट के बुझ्नुपर्छ भने जे जति भिडले मान्छेले छान्छ नि, त्यो छानेकोमा पनि के हुन्छ भने कहिले काहीँ गलत पर्न जान सक्छ। मान्छेले मात्रै छानेर होइन, प्रभु येशूले पनि छान्नु भएको कुरा छ नि त। मानिसलाई जसरी प्रभु येशूले छान्नुभयो 12 जना, यहुदा इस्करियोत त चिप्लेर गयो। प्रियजन, त्यस्तै त्यस्तै प्रकारले यहाँ पनि जुन 7 मानिसहरू छानेको छ भन्दैमा उनीहरू ल छानेको छ, उनीहरू ओके हुन्छन्, एकदम ठिक छन् भनेर भन्न सकिन्न प्रियजनहरू। त्यसले गर्दा यहाँनिर उदाहरण के दिन चाहन्छु, निकोलाउसलाई म उदाहरण दिन चाहन्छु। ऊ चाहिँ एन्टिओकाको मान्छे हो, म यहुदी मत मान्ने मान्छे थियो। अनि उसले चाहिँ के भयो भनेदेखि यो एन्टिओकामा पत्रुसहरूले चाहिँ निकोलाउसलाई पनि सेवाकाई गर्न पठाएका थिए। पछि चाहिँ उसले गर्न छोड्यो। अब यो वचन अगाडि नै भनिसकेको छ, निकोलाउसले वचन गर्न छोड्यो। वचन गर्न छोडिसकेपछि के गर्यो त भन्दाखेरि अनि सायद उसले त्यहाँबाट ब्याकस्लाइड भयो। ब्याकस्लाइड भएपछि प्रभु येशूको बारेमा उसले 70 चेलाहरूमध्ये यो पनि एउटा चेला थियो। त्यसपछि ऊ चाहिँ बिस्तारै ब्याकस्लाइड हुँदै गयो, किनभने उसले राम्रोसँग उसलाई चाहिँ उसको व्यवहार अनुसार मण्डलीले उसलाई अपग्रेड गरेन, छनौट गर्दै गर्दै पास्टर बनाएन। अनि ऊ पास्टर हुनुपर्ने थियो सायद। अनि उसले के गर्यो त भन्दा आफ्नै शिक्षा लागू गर्यो, येशूको विरुद्धको शिक्षा लागू गर्दै गयो। अनि प्रकाशको पुस्तकमा आएर देखा परेको छ कि निकोलाइट्सहरूलाई म घृणा गर्छु भनेर प्रभुले भन्नुभएको छ। हो, त्यो निकोलाउसले निकोलाइट्सहरू आफ्ना चेलाहरू बनाएको कुरा पनि हामी पाउँदछौँ प्रियजनहरू।
यसको मतलब के होइन त भन्दाखेरि विकेन्द्रीकरणमा हामीले अरू चेलाहरूलाई जिम्मेवारी दिँदै गर्दा त्यो चाहिँ बिग्रिँदै बिग्रिँदैन भन्ने कुरा होइन। बिग्रिन सक्छ, बिग्रियो भनेदेखि ऊ चाहिँ स्वर्गमा जाने, नर्कमा जाने त छँदैछ, दण्ड पाउने त छँदैछ। तर पनि हामीहरूले के गर्नुपर्छ त भन्दा त्यो चर्चको शक्ति एकै ठाउँमा मात्रै राख्नु होइन कि सम्बन्धित व्यक्ति जसले गर्न सक्छ, जो ठिक छ, जो पवित्र आत्माले भरिएको छ, जो योग्यता छ, क्षमता छ, जसको वरदान छ, त्यो अनुसारको जिम्मेवारी चाहिँ उनीहरूलाई दिनु एकदमै आवश्यक हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन सानो झुन्डमा काम गर्नुपर्छ जसले गर्दा हरेक सदस्यले आफ्नो प्रतिभा, इच्छा, सिप र अनुभवद्वारा आवश्यक व्यक्तिमा सेवा पुर्याउन सक्छन्। त्यस्तै गरिकन यहाँ एफिसीको 4:11-15 के भन्छ भने, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, ताकि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। भनेको मतलब के भनेदेखि पास्टरले मात्रै प्रेरितको काम पनि गर्ने, पास्टरले मात्रै अगमवक्ताको पनि काम गर्ने, पास्टरले प्रचारकको काम गर्ने, पास्टरले मण्डलीको पास्टरको पनि काम गर्ने, शिक्षकको पनि, सबै जिम्मेवारी, सबै भूमिका नलिनु, लिन सक्नेलाई दिनु। जसको प्रतिभा छ, जसको इच्छा छ, जसको सिप छ, जसको अनुभव छ, अनि यस्तो मान्छेलाई पनि दिनुपर्छ है। अनि मात्रै एउटा मण्डली स्वस्थ हुन्छ, राम्रोसँग चल्छ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। यस्तै गरिकन सानो झुन्डमा काम गर्नुहोस् जसले आफ्नो प्रतिभा, इच्छा, सिप र अनुभवद्वारा आवश्यक व्यक्तिहरूमा सेवा पुर्याउँछ। यो त मैले डबल पो भनेको छु। अनि जबसम्म हामी यहाँनिर आयो, सानो झुन्डमा काम गर्नुहोस् भनेको मतलब जसले गर्दा हरेक सदस्यहरूले आफ्नो प्रतिभा, इच्छा, सिप र अनुभवद्वारा आवश्यक व्यक्तिहरूमा सेवा पुर्याउन सक्छन्। फेरि पनि यहाँनिर डबल किन दिएको रहेछ भने फोकस यस्तो गरिएको छ कि सानो झुन्डमा हामीले सिकायौँ भने त्यहाँ मानिसहरूको प्रतिभा पनि हामी चिन्न सक्छौँ, उसको इच्छा पनि हामी जान्न सक्छौँ, उसको सिपको बारेमा पनि हामी जान्न सक्छौँ, उसको अनुभवको बारेमा पनि हामी जान्न सक्छौँ, ताकि त्यो व्यक्तिलाई हामीले कुन प्रकारको भूमिका दिँदा ठिक हुने रहेछ भनेर हामी प्रष्टसँग हुन सक्छौँ र उसँग दोहोरो वार्ता गरेर उसलाई जिम्मेवारी दिएर चर्चलाई अगाडि बढाउन सक्छौँ। जस्तो कि भनिएको छ कि जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि अघि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता, फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहो, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँ जस्तै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। एफिसीको पुस्तकले के भन्दैछ त भन्दाखेरि शिर परमेश्वर हुनुहुन्छ, त्यसकारणले हामीले एक आपसमा के गर्नुपर्छ? विश्वासमा अगाडि बढ्नुपर्छ, एकतामा अगाडि बढ्नुपर्छ। एउटैले मात्रै जिम्मेवारी लिनु हुँदैन, सबैलाई जिम्मेवारी भूमिकाहरू दिन पर्छ। चर्च भनेको कसैको पेवा होइन, कसैले पनि मेरो चर्च भन्न सक्दैन। पूर्णतामा, ख्रीष्टको पूर्णतामा हामी अगाडि बढ्नुपर्छ, धार्मिकताको सिद्धान्तको अगाडि बढ्नुपर्छ, एकले अर्कालाई उचाल्दै, एकले अर्कालाई उत्साह दिँदै अगाडि बढ्नुपर्छ। अनि मण्डलीमा जाल झेल, धूर्तता, फटाई, बदमासीका कुराहरूको अभ्यास गर्न हुँदैन। तर चाहिँ परमेश्वर प्रभु येशूले जे कुराहरू चाहनु भएको छ त्यो अनुसार गर्दै प्रभु येशूमै बढ्दै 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 जानुपर्छ, एक महिमादेखि अर्को महिमासम्म। प्रियजनहरू, त्यसले गर्दाखेरि चाहिँ आज हामीले के कुरा बुझ्न जरुरी छ त भन्दाखेरि आज हामी यहाँसम्म मात्रै राख्नेछौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामी यो कुरा बुझ्न जरुरी छ कि हाम्रो मण्डली कुन हालतमा छ, कस्तो अवस्थामा हाम्रो मण्डली छ, रोगी त छैन। फेरि पनि हेर्नुहोस् है, मैले कतिचोटि भन्छु म यो कुरा, मण्डली रोगी छ भने मण्डली खराब छ, मण्डली खराब छ भने तपाईले यस्तो सोच्न सक्नुहुन्छ, यस्तो खराब मण्डलीमा त कसले सेवाकाई गर्छ, कसले को सङ्गति गर्न आउँछ यस्तो खराबै खराब गर्ने सँग मण्डलीमा त यो त खराब रहेछ। 9वटा लक्षण त मैले जानिसकेँ, 9वटा लक्षणमा हेर्दाखेरि त मण्डली त खराब रहेछ, यस्तो खराब मण्डली त म त आउँदिनँ, अर्को मण्डलीमा जान्छु भन्नुभयो भने चाहिँ तपाईलाई कैनको आत्माले समात्न सक्छ। फेरि कैनको आत्माले समात्न सक्छ, घर छाडा हुन सक्छ, घर छोडुवा हुन सक्छ, गोठ छोड्ने बगालोको एउटा पाठो बनाउन सक्छ। त्यो आत्माले तपाईलाई लगेर खाल्डामा खसाउन सक्छ। के गर्नु पर्यो त उसो भए? चर्च पनि मन पर्दैन, चर्च पनि मन पर्दैन, अर्को ठाउँमा जानु पनि हुँदैन भन्छ पास्टरले। के गर्ने त अब? अब यसमा चाहिँ यसो गर्नुहोस्, तपाईँको घरमा चाहिँ तपाईँको बुवा पनि बिरामी, आमा पनि बिरामी, तपाईँको चाहिँ श्रीमती पनि बिरामी, तपाईँको छोराछोरी पनि बिरामी, तपाईँ एकजना स्वस्थ रहेछ, सबैजना बिरामी। अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँ मात्रै स्वस्थ छ, सबैलाई त कोरोना लागिसकेको छ। ल अब सकिएन कुरा, सबै घरका मानिसहरू सबैलाई कोरोना लागेको छ, तपाईँ एउटा मात्रै सग्लो बाँकी छ। अब के गर्नुहुन्छ ल भन्नुहोस्? हो, जे गर्नुहुन्छ घरमा त्यही गर्नुहुन्छ चर्चमा। यसको मतलब घर छोडेर हिँड्नुहुन्छ, उसलाई पनि कोरोना, उसलाई पनि स्यास्या, उसलाई पनि फ्याफा, मलाई त के भएको छैन, म त बस्दिनँ यहाँ, जान्छु अब डुल्न अन्तै भन्नु भने अर्को पल्लो घरमा गएर बस्छु भनेर त्यहाँ त झन् सबैलाई कोरोना लागेको रहेछ। अब त्यहाँबाट पनि अन्त जान्छु भने त त्यहाँ पनि कोरोना लागेको छ, त्यहाँबाट अन्त जान्छु भने त्यहाँ त झै झगडा परिरहेको छ, तपाईँलाई गोत्ला जस्तो भयो, त्यहाँ बस्न सक्ने छाँटै छैन, फर्केर फेरि घरै आउनु परेन। घरमा आउँदाखेरि तपाईँलाई बुवा आमाले भन्छ, त हिजो अस्ति मलाई कोरोना लागेर हामीलाई लत्याएर हिँडेको होइन, तेरो लागि ढोका बन्द भयो भनिदियो भने के हुन्छ? आपत परै परेन। त्यसकारण प्रियजनहरू हो, जसमा चाहिँ आफ्नो घरमा रोगै रोगले फैलिएको छ भने घरमा त असल पुत्र पुत्रीले त के गर्छ भने घरमा आएको रोगलाई अस्पताल लगेर हुन्छ कि काउन्सिलरकामा लगेर हुन्छ कि सल्लाह दिएर हुन्छ कि सरसफाइ गरेर हुन्छ कि आफ्नो घरलाई त निरोगी बनाउनुतिर लाग्नु पर्यो नि, ज्यान छोडेर। तपाईँको घरमा चाहिँ मानिसहरूलाई कोरोना लागेको छ, तपाईँ भागेर हुन्छ त? तपाईँलाई मलाई पनि लागे लागोस्, सकेसम्म नलागोस्, लाग्यो भने लागिहालोस्, आफ्नो परिवार छोडेर हिँड्छ त कसैले? छोडेर हिँड्दैन। हो, त्यस्तै गरी तपाईँको मण्डलीमा पनि रोगै रोगले भरिपूर्ण भएका चर्चका सदस्यहरू तपाईँले देख्नुभयो। तपाईँ छोडेर हिँड्नुभयो भने तपाईँ कैन जस्तै हुन्छ। त्यसकारणले कदापि पनि आफ्नो चर्च नछोड्नुहोस्, आफ्नो पास्टरको अन्डरमै रहनुहोस्, तर तर्कले, सिद्धान्तले, बाइबलीय कुराले त्यहाँ आफ्नो कुरा राखिरहनुहोस्, सत्य कुरा बोलिरहनुहोस्, नम्रतामा बोल्नुहोस्, घमण्डतामा होइन, नम्रतामा बोल्नुहोस्, सत्यतामा बोल्नुहोस्, सटिकतामा बोल्नुहोस्। त्यो प्रकारले तपाईँ प्रतिभा प्रयोग गरेर, वरदान प्रयोग गरेर बोल्नुहोस्। तपाईँको कुरा एक दिन सुनिँदैन, दुई दिन सुनिँदैन, त एक दिन त सुनिहाल्छ नि। तपाईँलाई असल कुरा गर्ने मानिसलाई कसले चाहिँ के भनेदेखि एक दिन बुझ्दैनन्, दुई दिन बुझ्दैनन्, त्यसै बुझ्न थाल्छन्, तपाईँको मण्डली त्यसै परिवर्तन हुन थाल्छ नि प्रियजनहरू। त्यस कारणले यो कुराले तपाईँ जहिले पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर तपाईँलाई म घोर घोरसँगले हृदयदेखि नै म सल्लाह र सुझाव अनि यो प्रार्थना पनि गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ। आज प्रभु हामीले छलफल गरेका छौँ हाम्रो मण्डलीको नेतृत्व कसरी प्रभु प्रभावकारी बनाउने भनेर, हामी कसरी प्रभावकारी बन्ने, प्रभु नेतृत्व ठिक प्रकारले नेतृत्व कसरी दिने मण्डलीलाई, परमेश्वर पिता नयाँ अगुवाहरू कसरी छान्ने, पुरानो अगुवाहरू कसरी साँच्चिने, हामी कसरी मण्डलीमा के काम गर्नुपर्छ भन्ने बारेमा, कसरी मण्डलीलाई स्वस्थ बनाउन सकिन्छ भन्ने बारेमा आज हामीले छलफल गरेका छौँ। प्रभु जतिजनाले सुन्नुभएको छ, देश विदेश, गाउँ गाउँ, सहर सहरबाट जतिजनाले सुन्नुभएको छ र सुन्नुहुनेछ अबका दिनहरूमा, सबैले आफ्नो आफ्नो मण्डलीलाई स्वस्थ बनाउने पट्टि आफ्नै क्षमता, सिप, वरदान अनि त्यसपछि बुद्धि, विवेक, ज्ञान प्रयोग गरेर आफ्नै मण्डलीलाई स्वस्थ बनाउने पट्टि आफ्नो भूमिका, योगदान दिन सक्नु भएको होस्, बाइबलीय आधारमा रहेर, निडर भएर। धन्यवाद दिन्छु येशू प्रभुको नाम, आमेन। आउनुहोस् हामी प्रार्थना आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति सङ्गति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईको मण्डली परिवारसँग, तपाईको आफ्नो परिवारसँग, तपाईको छिमेकीका परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैलाई जयमसिह। God bless you.
हुन्छ, जयमसिह। धेरै धेरै धन्यवाद आदरणीय।